दर्शकवृन्द नमस्कार, म ज्योतिष पण्डित बालचन्द्र अधिकारी। दर्शकवृन्द, आजको श्रृङ्खलामा म यहाँहरूलाई हामीले पूजा गर्दा, पाठ गर्दा, यज्ञादि गर्दा आरती गर्छौँ र वास्तवमा आरती किन गर्नुपर्दछ, आरतीको औचित्य के हो, यसको महत्त्व के हो, म यहाँहरूमाझ केही मेरा भावहरू व्यक्त गर्न जाँदैछु। स्कन्द पुराणको भनाइ हेर्ने हो भने र अन्य पुराणमा पनि आरती किन गरिन्छ भनेर लेखिएको हामीले पाउन सक्छौँ भन्दा हाम्रो पूजामा, पाठमा, कथा श्रवणमा केही विधि पुगेन भने आरतीबाट विधि पुरा हुने, आरतीबाट यज्ञ पुरा हुने एउटा धार्मिक मान्यता छ। र अर्को अर्थमा आरती गर्नुको वास्तविक कारण के हो भने हाम्रो जीवनमा नौवटै ग्रहहरूको प्रभाव परिरहेको हुन्छ। अझ विशेषतः भगवान सूर्यको प्रभाव हाम्रो जीवनमा अत्यधिक रहन्छ र भगवान सूर्यको किरण बिहान उदाउँदा, मध्याह्न हुँदा, अस्त हुँदा र राति सूर्य अस्ताइसकेपछि फरक फरक प्रकारको एउटा किरण प्राप्त हुन्छ। वैज्ञानिक दृष्टिकोणले पनि हामी आरती किन गर्दछौँ भने भगवान सूर्य नारायण जब उदाउन लाग्नुहुन्छ त्यतिखेर भगवान सूर्यबाट राम्रा मात्र किरण आउँदैनन्, नराम्रा पनि किरण आउँछन्। ती नराम्रा किरणको रङ निलो कलरको हुन्छ र त्यतिखेर तपाईँ हामीले पूजा कोठामा बसेर अथवा कतै बसेर आरती गरिरहेका छौँ भने हाम्रो आरतीमा बालिने बत्तीको जुन रङ छ त्यो रङ पहेँलो प्रकारको हुन्छ। फेरि हामीले मैनबत्ती बाल्यो भने यो पहेँलो हुँदैन, यो त झन् निलो हुन्छ। यसकारण मैनबाट आरती हुँदैन, अर्थात् यी अटोमेटिक लाइटहरूबाट, आर्टिफिसियल लाइटहरूबाट आरती हुँदैन। आरतीको लागि घिउमै अथवा तेलमा नै बत्ती बाल्नुपर्छ। यदि हामीले घिउमा अथवा तेलमा बत्ती बाल्यो भने त्यो घिउमा तेलमा बालेको बत्तीको तलको फ्लेम रातो हुन्छ र त्यसको माथि पहेँलो हुन्छ। जब यो निलो किरण पहेँलो किरणमा आएर ठोकिन्छ तब यो किरण हरियो किरणमा परिणत हुन्छ र हरियो किरण हाम्रो जीवनको लागि अत्यन्त महत्त्वपूर्ण किरण हो। यो हरियो किरणको अनुसरण गर्न भनेर आज पनि वैज्ञानिकहरूले ग्रिन हाउसको परिकल्पना गरिरहेका छन् र ग्रिन हाउसलाई बचाउनुपर्छ भनिरहेका छन्। र यसकारण धर्मशास्त्रले यो आरती गर्न किन हरायो भन्दा भगवान सूर्यको जुन एउटा नराम्रो प्रकारको किरण आउँदाखेरि एउटा पूजा कोठामा बसेर आरती त्यो व्यक्तिले गर्न थाल्यो भने त्यो नराम्रा किरण आरतीको प्रभावबाट राम्रो किरणमा परिणत भएर उसलाई पनि फाइदा हुन्छ र परिवारलाई पनि फाइदा हुन्छ। यो अर्थमा धर्मशास्त्रले बिहान पूजा कोठामा बसेर आरती गर्नु र सन्ध्याकालमा पनि भगवान सूर्य अस्ताउने बेलामा पनि यस्तै प्रकारको किरण निराकरणको लागि आरती गर्नु, साँझमा बत्ती बाल्नु भनेर हराएको प्रसङ्ग हो। र यही कारणले हामी कार्तिक महिनामा दीपावली पनि गर्छौँ। र वास्तवमा भगवान सूर्य मेष राशिमा उच्च हुनुहुन्छ भने तुला राशिमा भगवान सूर्य नीच हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। र भगवान सूर्य नीच भएको बेलामा नराम्रो किरणको प्रभाव नहोस् भनेर हामीले कार्तिक महिनामा एउटा तिहारको अवसरमा दीपावली गर्छौँ, धुमधाम तरिकाले मनाउँछौँ। र यसरी हेर्दा आरती गर्नु धार्मिक र वैज्ञानिक र व्यवहारिक कारण पनि छ भनेर हामीले बुझ्न सक्छौँ। दर्शकवृन्द, अन्य श्रृङ्खलामा अन्य कुनै महत्त्वपूर्ण भावहरू, विशेष जानकारीहरू यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलामा भने म बालचन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।